गोरुबथानको कालिम्पोङ ब्लकमा सबैले 20% को बोनसको यो दसैँ दिवालीको मनाउँदाखेरि लोवर फागुमा चाहिँ कमान बन्द गरेर दसैँको छेकमा मालिक लापत्ता भइरहेको थियो। अनि त्यसकारण म सिलगढीमा थिएँ, आमा बिसन्चो थियो। अनि बिहानै त्यहाँ 6 बजी नै पुगेर गोरुबथान पछि फेरि यता हाम्रो इन्टेकमा यहाँ तल बुङकुलुङबाट जाने ठाउँमा चाहिँ एउटा ब्रिजको ढलाइ थियो हाम्रो। त्यो ब्रिजमा काम गर्दै फेरि अन्तमा यहाँ आएँ, अलिकति थाकेँ। त्यसकारण माफी चाहँदै तपाईँहरू मेरो परिवार हो। यो सभा भन्दाखेरि पनि एउटा सङ्गति, एउटा भेटघाट, एउटा आदान प्रदानको मेरो परिवारसँग आफ्नो घरमै सिटिङ रुममा बसेर तपाईँहरूसँग बात गरेको जस्तो लाग्छ, आफ्नो परिवार भएर। त्यसकारण म बसिकन तपाईँहरूसँग एक दुई एउटा कुरा राख्न चाहन्छु। यहाँ जतिजना CWC मेम्बरहरू छ, हामी यो परिवार हो, पोलिटिकल परिवार मात्रै होइन, एउटा सोसल गर्ने परिवार हो। यो मिटिङ हुनु अगाडि कतिजनाको नाम यहाँ सुनेन होला। यहाँ रमेश छेत्री, हाम्रो भीम सोनाम दाजु, खरसाङको एउटै पञ्चायत प्रधान विमल, सँगसँगै RK Sharma हाम्रो भाइ, सँगसँगै पुरानो मेम्बरहरू जतिजना छ, तपाईँहरू सबैलाई म एकदमै धन्यवाद दिन्छु। पानी पनि पर्नु थाल्यो, अब भाग्नु पाउँदैन, अब सुन्नै पर्यो तपाईँहरूले एक दुईवटा। म त अलिकति छिटो उठ्नु भन्दै थिएँ, तर पानी पर्यो। अब हामी आज समर्थन गर्यो। धेरै मान्छेहरू उहाँलाई समय नदिनु सकेर आज मिरिकबाट मात्रै होइन, लङभ्यूबाट आयो, सुखियाबाट आयो। किन? किनभने समयको कम, मेरो समयको कम्ती हुनाले अनि आज हामी यसरी भेट भइरहेछ। हजारौँ मान्छे हामीसँग जोड्दैछ। एक दुईजना दाजुहरू हाम्रोबाट छुट्टिँदैछ पनि। खरसाङमा मैले सुन्नुमा आएको, हाम्रो पुरानो दाजुहरू हामीसँग लागेको थियो, आज फेरि उहाँहरू पुरानो घर जानुभयो भनेर मैले सुन्नुमा आउँदैछु, दिएको छुइनँ। यो किन चाहिँ हुँदैछ होला? हुर्र यहाँबाट आउँदैछ धेरै मान्छेहरू, आशाको किरण, IGGF अन्तिम आशा, अजय एडवर्ड्स अन्तिम आशा भन्दै आउँदैछ। यतापट्ट हाम्रो दाजुहरू छोड्दैछ पनि एक दुईजना। आज तपाईँहरू मेरो परिवारमा संलग्न भयो, झन्डा थाप्यो, तपाईँहरूले 2-3 हप्ता अगाडि नै मिलाउनु खोज्दै थियो। आज झन्डा खदा, भोलिदेखि के, पर्सिदेखि के, कि तपाईँहरू पनि दाजुहरू जस्तो 8 महिना नबित्दा तपाईँहरू ए हुँदैन रहेछ भनेर फेरि अर्को बाटो लाग्नुहुन्छ।
यो तपाईँहरूले किन चाहिँ आज आएर आइजिजिएफ अनि अजय एडवर्डसँग तपाईँ संलग्न हुनुभएको छ, यो चाहिँ तपाईँहरूले आज घर फर्किँदाखेरि तपाईँहरूले बुझ्नुपर्छ। हाम्रो भिजन अनि लक्ष्य एकदमै स्पष्ट छ भने हुरी बतास आओस्, भोलिको दिन लोभ लालच देखाओस्, भोलिको दिन अजय एडवर्डसँग, अजय दाजुसँग तपाईँहरू भेटघाट भएन अरे, कम्युनिकेसन ग्याप भयो अरे, तर भिजन छ भने चाहिँ तपाईँहरूले यो सानसानो कुरालाई महत्त्व दिनु हुँदैन। तर यो भिजन चाहिँ अगाडि राखेर तपाईँ र हाम्रो भिजन के हो, किन चाहिँ पार्टी, किन चाहिँ पोलिटिकल, के को लागि गरेको? सेवा गर्दै गरे पनि हुन्छ नि है, सोसल वर्क गऱ्यो भने हुन्छ नि। सोसल वर्क गर्दै आएको हामी आफ्नो गोजीको पैसाले, एउटा दोकानको पैसाले, एउटा परिवारको पैसाले जुन चाहिँ हाम्रो मान्छेमा दुःख छ त्यसले एउटा परिवारको पैसाले के हुँदैन, के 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 हुँदैन। धेरैले भन्छ अजय एडवर्ड्स चौकीको लागि लालच गरिरहेको, एमएलए जिटिएको कुर्सी होइन नि। भोलिको दिनमा जनता ईश्वरले तपाईँ हामीलाई आशिष दिएर हामी त्यो जग्गा पुग्यो अरे, अनि त्यो जग्गा पुगेर चाहिँ के गर्ने, के गर्ने? अझै बिल्डिङ बनाउने, अझै 5 स्टार होटल बनाउने, अझै रेस्टुरेन्ट बनाउने, अझै गाडी किन्ने, अझै संसार घुम्ने, के गर्ने? अनि त्यसको पछि त्यो सबै सत्ता पावर भएर चाहिँ त्यहाँदेखि यो सबै गरेर चाहिँ खुसी हुने होइन नि। आज नै हामी खुसी छौँ, म त खुसी छु। आज नै संसारले जे दिनु सक्छ त्यो मैले टेस्ट गरिसकेको छु, चाखेको छु, चाखेको छु। त्यसले मलाई अनि हाम्रो परिवारलाई त्यसले त्यो जुन चाहिँ संसारिक चिजले हामीलाई डोराएको होइन। किन चाहिँ डोराएको? किन चाहिँ यसरी बिहानै 6 बजी कुन चाहिँ गोरुबथानको छेउमा कालिम्पोङमा गएर स्वामी घरसँग बसेको? किन चाहिँ यहाँ आएर इन्टेकको त्यहाँ सरकारले बनाउनु ब्रिज बनाइरहेको? के हो काम, के हो? बाजे बाउको, आमा बाउले, म स्वयंले अलिअलि सेभ गर्दै पैसा जमाउँदै जमाउँदै गरेको आज हामीले लथालिङ्गै बनाइसक्यौँ। परिवारको सबै फिक्स डिपोजिटहरू परिवारको के को लागि गरेको? भोलि त्यो नाथे चौकीमा बसेर राज गर्नु, मोज गर्नु होइन। तपाईँ र हाम्रो परिवार विफल हुनु हुँदैन। के को लागि विफल हुनु हुँदैन भनेको हाम्रो जाति, हाम्रो क्षेत्र दुःखै दुःख, दुःखै दुःख। गोर्खा वीर, गोर्खा वीर गर्व गरेर भनिरहन्छ। अहिले पनि भन्यो जय गोर्खा। गोर्खाको जय भएको छैन अहिलेसम्म, गोर्खाको जय भएको छैन। गोर्खा टिस्टाको बगरमा डुबिरहेछ गोर्खा। गोर्खा भ्रष्टाचारले गर्दाखेरि गोर्खाहरू बेरोजगारको चपेटमा भइरहेको छ। ठुलो कुरा किन गर्नु? हामी गोर्खा जय गोर्खा भन्छौँ। हाम्रो आमाहरू बिमारी हुँदाखेरि कुन चाहिँ हस्पिटल कहाँ लाने? अब सिलगढी लाने कि चेन्नई लाने कि दिल्ली लाने? होइन, गोर्खाले आजको दिनमा बजार बजारमा गएर आमाको नक्सा हालेर गीत गाएर चन्दा मागिरहेको छ गोर्खाले। अनि के को चाहिँ गोर्खा? आज गोर्खा लथालिङ्गै भइरहेछ। गोर्खा वीर होइन, तपाईँ हाम्रो परिवार, हाम्रो भिजन गोर्खाको वीर, गोर्खाको पीर, गोर्खाको मार्गमा हामी काम गर्ने परिवार हो। गोर्खालाई वीर बनेर मात्रै काम चलाउने होइन। ब्रिटिस टाइमदेखि तिमीहरू त वीर हो, सिधा सादा हामी हो, वीर हो, सिधा सादा, लोयल, इमान्दार। ब्रिटिसहरूले तिमीहरू भयङ्कर जय गोर्खा, वीर गोर्खा भनेर चलायो। इन्डियन आर्मीले चलायो, चलाउँदैछ पनि। नेताहरूले 40 वर्ष शहीद शहीद शहीद। गोर्खा वीर छौँ, तर सँगसँगै गोर्खाको धेरै धेरै पीर पनि छ, धेरै पीर। कमानको आमाहरूले पत्ती टिप्दै दुःख गर्दै बोनसको टाइममा सडकमा अनि पढाउँछ, ग्रेजुएट समान बनिन्छ। आज ग्रेजुएट भयो भने भोलि बेरोजगारको सरापमा हाम्रो युवाहरू। यसकै लागि तपाईँ र हामीले पोलिटिक्स, तपाईँ र हामी यो मैदानमा उत्रेको, नाताकी चौकी, नाताकी कुर्सी, नाताकी लालच, यो चाहिँ बुझ्नुपर्छ। भारत देश 80 साल लगभग 79 इयर्स भयो, 80 सालै भनौँ न, 80 साल ब्रिटिस गइसक्यो, डाँडा काट्यो, डाँडा काटिसक्यो। तर आजसम्म भारत स्वतन्त्र भएको 80 सालसम्म लाचारपन्ना, लथालिङ्गै, पोलिटिकल हेरौँ, political, social, education, health care, industry लथालिङ्गै। ब्रिटिसले जे गर्यो, जुन चाहिँ उद्योग खोल्यो, आज त्यही उद्योग सिङ्कोना, चियापत्ती, त्यो बाहेक अरू के छैन 80 साल स्वतन्त्र भएर। त्यसकारण हामी उत्रेको। भारतको 100 साल स्वतन्त्र, 20 सालमा 100 साल पुग्दाखेरि तपाईँ र हाम्रो परिश्रम, तपाईँ र हाम्रो खटाइ, तपाईँ र हाम्रो बलिदान शहीद हुनु पर्दैन, तर हाम्रो बलिदान सत्तामै नभएर यसरी सेवा गर्नु, यो बलिदानले भोलिको दिनमा भारत देशको 100 साल हुँदाखेरि गोर्खाको जय होस्, गोर्खा अरू जाति जस्तो माथि आओस्, हाम्रो यो क्षेत्र अरू प्रान्त जस्तो, अरू जग्गा जस्तो निकास होस्, यो हाम्रो मोटिभ हुनुपर्छ। नेतृत्वलाई पनि म भन्नु चाहन्छु, तपाईँ र हाम्रो मन मेटाउ, तपाईँ र हाम्रो दुख मन, इगो, यो गर्यो भने गोर्खाको जुन चाहिँ हामीले भन्दैछौँ भिजन, त्यसमा काम नगरे पनि हुन्छ। त्यसकारण त त्यो दुईजना दाजुहरू खरसाङमा हामीलाई छोडिकन गएको, किन भिजन बुझेन नि त। अलिकति मनमेटाउ भयो, अलिकति सङ्गठनमा के भयो, त्यो भिजन छोड्नु भएन नि त। तपाईँहरू त त्यो मन्दिरमा जाँदाखेरि ईश्वरकोमा जानुहुन्छ मन्दिर जाँदाखेरि, तर त्यो पाण्डाले, त्यो गुरुजीले त्यो फादरले तपाईसँग दुर्व्यवहार गर्यो भने तपाईँ मन्दिर जानु बन्द गर्ने, तपाईँ चर्च जानु बन्द गर्ने, तपाईँ मस्जिद जानु बन्द गर्ने, तपाईँ गुम्बा जानु बन्द गर्ने। तपाईँ बुद्ध भगवानको लागि गएको होइन, ईश्वरको लागि गएको होइन। त्यो पाण्डा नभए त्यो लामा नभए त्यो फादरले अलिकति कडा बोलायो भने जानु छोड्नु, ईश्वरको त्यो जुन चाहिँ उहाँको लागि गएको छ त्यो बन्द गर्नु, बुद्ध भगवानको लागि गएको छ त्यो बन्द गर्नु। त्यसकारण आज हामी जोड्यौँ, अजय एडवर्ड्स इम्पोर्टेन्ट होइन, प्रशान्त सुरज इम्पोर्टेन्ट होइन, तर त्यो भिजन जुन चाहिँ हाम्रो जाति चाहिँ लथालिगै भएको छ, अनि तपाईँ र हाम्रो यो परिवारले चाहिँ आउँदो दिनमा हामीले अलिकति पनि निकास गर्नु सक्यौँ, हाम्रो जीवन सफलता। ठुल्ठुलो कुरा पनि होइन। यहाँ आज कमानमा 220 को जीवनमा बिताइरहेछ, पसाउँदैन, गोर्खा जातिलाई पसाउँदैन, राजवंशीलाई पसाउँदैन, आदिवासीलाई पसाउँदैन। 220मा महिनाको 5,000, 5, 5.5, 6,000 म्याक्सिमम एउटा परिवार। कसरी चाहिँ कमानमा म भन्नु चाहन्छु, दसैँ दिवाली मोज, दसैँ दिवाली परिवारसँग तपाईँ सुख शान्ति पूजा मनाउनुहोस्। दसैँ दिवाली पछि हामीले यो 220 को सकारात्मक क्रान्ति हामीले अगाडि लानुपर्छ। म गाउँ गाउँमा आउँछु, गाउँ गाउँमा आउँछु, काम तुरेर तौलिने पछि 20 जना होस्, 10 जना होस्, 5 जना मजदुर होस्, हामी त्यहाँ पुगेर क्यान्डल मसाल जुलुस गाउँ गाउँमा 220 को जीवन अब हामी गोर्खा जाति माग्दैनौँ, माग्दैनौँ। अनि डुवर्सदेखि आदिवासी राजवंशीहरू पदयात्रा निकाल्छ, 220 को जीवन हुँदैन भनेर पदयात्रा, त्यो पदयात्रा आउँछ, सिलगढी आउँछ। सिलगढीमा हामी गोर्खा जातिहरू आएर दार्जिलिङसम्म पदयात्रा गर्छौँ। हामी 220 को जीवनमा हामी अब बस्दै बस्दैनौँ, पटक्कै बस्दैनौँ भनेर त्यो क्रान्ति, सकारात्मक क्रान्ति गर्छौँ। अनि किन अहिले गर्नु पर्यो त? अहिले मिनिमम वेजको कुरा किन अहिले गर्नु पर्यो? एसेम्ब्ली इलेक्सन आउँदैछ, सरकार बनाउने इलेक्सन, बङ्गाल सरकार बनाउने इलेक्सन, इलेक्सनको अगाडि प्रेसर गर्नु सक्यो भने, इलेक्सनको अगाडि प्रेसर गर्नु सक्यो भने भयो, नभए फेरि 5 वर्ष सुनवाई हुँदैन। अनि पहाड मात्रै भनेर हामीलाई बङ्गालले माया गर्दैन, दिल्लीले माया गर्दैन, तर पहाड, तराई, डुवर्स, राजवंशी, आदिवासी, गोर्खा एक भयो भने चाहिँ कलकत्ता हल्लिन्छ अनि दिल्ली पनि हल्लिन्छ। गोर्खाको चाहना आदिवासीको चाहनासँग मेल खानुपर्छ, गोर्खा र आदिवासीको चाहना राजवंशीसँग मेल खानुपर्छ। यो नर्थ बेङ्गलमा हामी 220 को जीवन मान्दै मान्दैनौँ, 5 डेसिमल मान्दै मान्दैनौँ, 30 डेसिमल उद्योगपतिलाई दिँदै दिँदैनौँ भनेर सकारात्मक क्रान्ति लानुपर्छ भने हामी आह्वान गर्छौँ अन्य दाजुभाइहरूलाई, सबैलाई, तपाईँहरूले मजदुर, तपाईँहरूले कमानवासी, तपाईँहरूले सिन्कोनावासी, तपाईँहरूले हाम्रो गोर्खा जातिलाई माया गर्नुहुन्छ भने सरकारको अगाडि, जातिको अगाडि दरिलो खुट्टा टेक्ने समय आएको छ। नाताकि लम्पसारवादले हामी लथालिङ्गै भएको छ। गोर्खा भएर बाँचौँ, एउटा जीवन गोर्खा भएर बाँचौँ, गोर्खा जातिको लागि बाँचौँ, आफ्नो क्षेत्रको लागि बाँचौँ, नाताकि कलकत्तामा गएर जय बेङ्गाल भन्नु, यो बुझ्नुपर्छ। आज समय छ, सबैलाई आह्वान गरौँ, यो 220 को जीवनबाट हाम्रो जातिले मुक्त पाओस्। अनि सँगसँगै हामीले हाम्रो युवा जेन जी भन्छ, जेन वाई भन्छ, जेन एक्स भन्छ, यो युवाहरूको लागि हामी अगाडि आएन भने भोलिको दिन यो युवाहरू भोलि जेन जी भन्छ, भोलि जेन वाई भन्छ, जेन उहाँहरू 40-50 वर्ष पुग्दा उहाँहरूले हामीलाई धिक्कार धिक्कार गर्छ। यति नै भन्दै पानी पनि कम भयो, तपाईँहरू टाढो टाढो जानुपर्छ होला। तपाईँहरूलाई धेरै माया अनि सधैँ तपाईँ र हाम्रो यो भिजन अगाडि राखेर गोर्खाको सधैँभरि जय गर्ने हामी समूह हौँ भन्दै जय गोर्खा, जय गोर्खा, श्रमिक एकता जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद, गोर्खा एकता जिन्दाबाद, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद, धन्यवाद।